Hello hello, good morning and welcome back to our new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। घरको सबै काम सकाएँ, मामाहरू आउनुभएको थियो, मामा र बहिनी आएको छन्। एक्जाम छ बहिनीको एमबिबिएसको लागि, इन्ट्रान्सको एक्जाम। सो उनीहरूलाई खानासाना खुवाइदिए गरेँ अनि त्यसपछि कामसाम सकाएँ अनि सिधै गएँ पसल। बिहान यति बिजी थिएँ, मोबाइल त उठाउन नि पाएन, एकछिन केही पनि रेकर्ड गर्न पाएन, छिटो छिटो हतार भइरहेको थियो। अनि फर्स्ट डे पनि थियो जबको लागि। सो म छिटो छिटो निस्किहालेँ। 9:30 बजे निस्केपछि अनि यहाँ 10 बजे ठ्याक्क आइपुगिहालेँ। 10 बजीदेखि 6 बजीसम्म छ ड्युटी खास चाहिँ। अनि बिहान यहाँ पनि आएर बिर्सेँ मैले, कुचो सुचो लाउन थालेँ। आउँदाखेरि दाइ आउनु भएको रहेछ, अनि म एकछिन कुरेँ अनि दाइ आउनुभयो। त्यसपछि खोलेपछि सटर खोल्यौँ अनि कुचो सुचो लगाएँ, पुछपाछ पारेँ अनि त्यसपछि सबै झारझुर गरेँ अनि त्यसपछि फ्यान चलाइदिएँ, यो फ्लोर सुक्छ भनेर। नानी चाहिँ बसिरहेको थिइन्, बस्न त के बसिरहेको थिइन्, मलाई चाहिँ बोलाइरहेको थिइन्, खेल्न खोजिरहेको थिइन्, तर ज्ञानी नै भएथिन्। घरमा हुँदा त मलाई एकछिन छोड्दिनन्। अनि त्यसपछि टोलाउन थालेँ, उभिएर यता उभिएर टोलाउन थालेँ, उता बसेर टोलाउन थालेँ, कसरी के मिलाउने। यति पसल दाइले भर्खर लिनुभएको पनि एक हप्ता जति भयो अरे, धेरै भएको छैन। पहिला अर्कैको पसल थियो अरे, अनि त्यसपछि भर्खर लिनुभयो अरे, अनि सामानहरू चाहिँ आफ्नो हाल्नुभएको हो दाइले चाहिँ। अनि म त कहाँ के मिलाउने, यो दुईवटा पोका देख्नु भइरहेछ अगाडि, त्यो पनि नयाँ सामान आएको हो, खोल्नै बाँकी छ, खोल्यौँ पछि चाहिँ सबै हामी मिलेर। अनि त्यसपछि सबै कहाँ के मिलाउने, अगाडि पेटीकोटहरू पनि झोलै झोला राखिरहेको थियो। अनि त्यसपछि नानीलाई पनि फक्काइ फुलाइ गरी, नानी फेरि मानिरहेको थिएन कि यता जाने उता जाने। अनि त्यही भएर मैले दाइ चाहिँ झुन्डाइरहनु भएको थियो अगाडिको सामानहरू, म चाहिँ यता पुसपास पारेर अनि एकछिन बसेर टोलाएँ। कति के गर्ने कसरी मिलाउने दाइ सोधिरहनु भएको थियो, किन बसेको भनेर। अनि यसो दाइलाई चाहिँ इन्स्ट्रक्सन दिइरहेको थिएँ म चाहिँ, यो यसरी मिलाऊँ, यो त्यो त्यसरी मिलाऊँ। हुन त म गइनँ भोलिपल्टदेखि होइन जबमा, किनकि नानी मानेन कि, खालि ऊ त्यो बाहिरै जान खोज्ने, त्यहाँ गाडीहरू त्यत्रो आइरहेछ, ऊ चाहिँ बाहिर बाहिर खालि बाहिरै जाने निस्किने। अनि त्यहाँ अगाडि डमी देख्नु भइरहेछ नि, डमी खसाइदिएको एकचोटि त धन्न जिउमा चाहिँ खसेन छ। अनि आफू पनि लडिन्छ कि भन्ने डर, म अब यता कस्टमरमा बिजी भयो भने कतिखेर लड्छ ठेगानै हुन्न कि बच्चा बुच्ची त। सो अनि दाइलाई सम्झाउँदै थिएँ यसो यसो मिलाऊँ भनेर। जस आधा 75% त पसल मैले मिलाइदिइसकेको थिएँ जाने बित्तिकै। सबै कुर्ता सुर्ता ऱ्याक अलिअलि ऱ्याक स्याक मिलाएँ। त्यसपछि यो गद्दाको कपडाहरू पनि मिलाएँ अनि पेटीकोटहरू पनि सबै ठाउँमा राखेँ, ऱ्याकमा राखेँ खाली गरेर। कुर्ता धेरै थियो कि, अनि सबै कुर्ताहरूलाई गोदाममा राखेर सेम सेम पिसको धेरै थियो, सो धेरै पिसवाला चाहिँ गोदाममा पठाइदिएँ झोलामा हालेर। अनि खाली ठाउँमा चाहिँ यो पेटीकोटहरू अनि त्यसपछि यो बोराको सामानहरू खोलेर मिलायौँ हामीले। अनि साडीहरू पनि लगाइदिएको थिएँ मैले अस्ति नै बुझ्न जाँदाखेरि। अनि कुर्ताहरू पनि त अब चेन्ज गर्नुपर्ने थियो, सो कुर्ता चाहिँ चेन्ज गरेको थिएन, किनकि नानी पनि त्यस्तै थियो। हेर्नु न एकछिनमा कतिचोटि ओर्लेर कहाँ कहाँ पुगिसकेका थिइन् म यति मिलाउँदासम्म त। अनि मोबाइल पनि मैले राखेको बिर्सिसकेको थिएँ कि म मोबाइल रेकर्ड गर्दैछु भन्ने मलाई यादै थिएन, मोबाइल साइडमा राखिदिएको थिएँ। अनि त्यसपछि दाइसँग डिस्कस गर्दै थिएँ, दाइले चाहिँ फेरि किन मिलाउनु पर्यो सबै एकैछिनमा फेरि जस्ताको तस्तै हुन्छ। अनि मैले भनिरहेको थिएँ कि यत्रो वर्षदेखिको एक्सपिरियन्स छ नि त, अनि जति जे भए पनि मिलाउन त पर्छ नि दाइ, के गर्नु, डेली मिलाउनु पर्छ, हाम्रो काम यही हो, तलब लिने भनेकै यही हो, नमिलाई बस्यो भने फेरि साउले कराउँछन्। अनि त्यही सामानले राख्यो निकाल्यो मिलायो निकाल्यो मिलायो गर्नुपर्छ। नानी चाहिँ उठेर उता गइसकेको छिन् कि खालि बाहिर जाने बाहिर जाने। मलाई जान चाहिँ मन थियो जबमा होइन, यसो अब बुढोलाई नै अलि हेल्प हुन्छ भनेर गएको हो, जान चाहिँ मैले ट्राई गर्न नखोजेको होइन, तर बच्चालाई अब बच्चाभन्दा ठुलो त हेर्नु पैसा पनि होइन, सो म गइनँ पछिबाट चाहिँ। अनि नानीले खाना पनि केही पनि खाएनन्, अनि सुत्न पनि उसलाई एकदम एकान्तमा सुत्ने बानी छ, सो त्यहाँ हल्लाले गर्दा सुत्न नि सकिनन् अनि खाना पनि खाएनन्। सो म भोलिपल्टदेखि चाहिँ गइनँ कि, मलाई अप्ठ्यारो पनि फिल भयो, प्लस अब अरूको पसलमा खालि बेकारमा त्यो बच्चा मात्रै खेलाएर तलब लिए जस्तै फिल हुन्छ आफूलाई भनेर म आफै पनि गइनँ कि, आफै अप्ठ्यारो लाग्यो मलाई। के गरेको त्यो? फेरि गर्दो सोना, सानवी फेरि गर, गुड एक्सर्साइज, फेरि गर, फेरि गर, फेरि गर। के सिकेछ त्यो नयाँ चिज? ए सानवी, सानवी फेरि गर्दै एकचोटि, एकचोटि फेरि गर्दै। कुरा बुझ्ने भइसकेछ। सो आज हो नेक्स्ट डे मर्निङ। हिजो गएको थिएँ म जबमा एक दिन। हिजो ब्लग चाहिँ आएन किनकि हिजो बिजी भयो, उता जबमा गएपछि काममा गएपछि म त्यहीको बिजीको बिजी बिजीको बिजी बिहानदेखि र्याकस्याक मिलाउँदा गर्दा अलिकति भिडियो सुट गर्न पाएको थिएँ। त्यो मैले अगाडि हाल्दै थिएँ, हेर्नुभयो होला। अनि हिजो फुच्चीले गर्नै दिएन कि, खाँदै खाने के पनि नसुत्यो त गाडी यस्तो त्यो उसमै छ के पसल फेरि रोडमै, अनि गाडी आएको आई हर्न बजाएको बजाइ एकछिन सुत्यो, त्यो पनि एम्बुलेन्सको हर्नले त्यो हर्नले उठिहाल्यो के, त्यो कराउँछ नि त्यसले गर्दाखेरि। अनि प्लस अब बच्चालाई हेर्दै काम गर्न साह्रै नै गाह्रो भयो कि, अब मलाई यत्तिकै फोकटमा पैसा लिए जस्तो फिल भयो। अनि त्यही भएर पनि आफ्नो बच्चा पनि बिजोग त्यस्तै खालि बाहिर जान खोज्ने, उता खालि उसलाई एकजना उसको पछि पछि हिँड्नुपर्ने। अनि पसलमा चाहिँ स्टाफ छ, हामी स्टाफ त थिएन, एउटा म अनि एउटा दाइको सालो हुनुहुन्थ्यो, अनि दुईजना मात्रै। अब एकजनाले यसलाई हेऱ्यो भने एकजनाले डिल गर्नुपर्छ। अनि अब दुईवटा कस्टमर आयो भने त दुईजनाले डिल गर्नु पऱ्यो नि त। अनि एकजनालाई अब यत्तिकै बच्चा हेर्न मात्रै राखे जस्तो हुने कि। सो मैले नै छोडिदिएँ, अब किन अरूको मजबुरीको फाइदा उठाउनु भनेर नि होइन। अब आफू बच्चा खेलाइ खेलाइ तलब लिने कुरा पनि त भएन नि होइन। सो मलाई आफै अल्छी उस लाग्यो कि, अप्ठ्यारो लाग्यो। दाइले त पर्दैन केही हुन्न, बच्चाले दुःख दिइहाल्छ नि भनेर भन्दै हुनुहुन्थ्यो, गर्नु केही छैन मिलाएर गरौँला भन्दै हुनुहुन्थ्यो। तर मलाई अप्ठ्यारो लाग्यो कि आफ्नो बच्चा पनि एक त बिजोग बन्छ, त्यसमाथि अब दाइको पनि अब मैले खासै राम्रोसँग ध्यानै दिन सक्दिनँ काममा, अनि यत्तिकै तलब मात्रै लिएर त के गर्नु होइन, आफूलाई पनि पच्दैन कि अरूको त्यो समस्याको फाइदा उठाएर त्यस्तो गऱ्यो भने। दाइलाई चाहिँ खास पुरानो स्टाफ चाहिएको रहेछ, म त पुरानो भयो नि त एक्सपिरियन्सवाला, अनि सबै थाहा हुने, न प्राइसको नलेज भएको, कस्टमर डिल गर्न सक्ने त्यस्तो चाहिने रहेछ। नयाँ त म राख्न मनै छैन भन्दै हुनुहुन्थ्यो, किनकि बाहिर जानु छ उहाँलाई, सुरत जानु छ, उहाँको फ्याक्ट्री पनि रहेछ कि आफ्नै मेसिन पनि राख्नु भएको रहेछ, अनि उता पनि हेर्नुपर्छ म, त्यही भएर म उता जाने कुरा भइरहेछ। अनि पसल एकजना हेर्ने भयो भने म उता ढुक्क भएर जान सक्छु भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि म त होइन दाइ, अब होस् हिजो त आइहालेँ, अब म आउँदिनँ भनेर आज फोन गरेँ। उसको पापाले पनि नानीलाई गाह्रो भइरहेछ, तँलाई गाह्रो भइरहेछ भने छोडिदे नजा भनेर भन्नुभयो। सो म पनि गइनँ। अब हेरौँ अब के गर्छु, म केही त गर्छु कि, तर मलाई यस्तो भित्रबाट उकुस मुकुस उकुस मुकुस भइरह नि, केही हेल्प गर्न सकेको छैन। बुढोलाई पनि यस्तो तनाव छ हाम्रो, यस्तो टेन्सन भइरहेछ अहिले फाइनेन्सियल, यत्तिकै हामी यति स्ट्रगल गर्दैछौँ नि अहिले। अनि अब नानी पनि ठुली हुन्छन्, बाबु पनि अब ठुलो हुँदैछ, पढ्दैछ, अब पढाइ खर्च हुन्छ यताउता हरेक चिज खर्च हुन्छ नि। सो अब म पनि केही न केही त गर्छु, यत्तिकै त म बस्न सक्दिनँ। अब हेरौँ के गर्छु, केही त केही गर्छु, तर के गर्छु थाहा छैन, दिमाग खराब हुन्छ बेला बेलामा। अब एउटा यस्तो खेल्दै खाँदै यसलाई अब फ्री टाइम चाहिएको छ, प्लस फ्री स्पेस चाहिएको छ। अब उसको यही खेल्ने उमेर हो नि त, अब यसलाई फेरि यसको स्पेस दिएन भने त्यहाँ अब कन्जेस्टेड, अब त्यहाँ लास्ट अप्सन भनेकै अब दुईजना डिल गर्न थाल्यो भने खुट्टामा डोरी बाँधेर उता अर्को केही चिजमा बाँधेर राख्यो भने मात्रै हो एक ठाउँमा बस्ने, त्यो रोडमा जान नसक्ने। नभए त कताबाट लड्ला कताबाट के। एकचोटि त डमी पुरा जिउमा खसाइसकेको थिएँ यसले, जिउमा त धन्न खसेन, बेडमा चाहिँ खस्यो। अनि जस्ट डमी झारेको थिएँ कि यसले माथि त्यो राखेको हुन्छ नि, धन्न यसको जिउमा खसेन। अनि के गरी जिउमा खसिहाल्यो, काहीँ लडिहाल्यो या बाटो हिँड्नेले कसैले टिपेर लगिदियो भने हामी चाहिँ के गर्ने? अनि त्यो जब अलिकति तलबको लोभले म त अह म नानी बच्चा लिएर अब म सक्दिनँ भनेर नगरेको हो क्या। अनि उसको बाबाले पनि होस् न त छोडिदिए नजा भनेर भन्नुभयो। सो गइनँ म त। अब त्यही भएर हिजो अब खास दिनभरि बिजी भएर म खाजा त हिजो कति 5, 5:30 बजे खाएको, अनि 6 बजे 6:30 बजे निस्किहालेको पसलबाट। खाजा खान पनि टाइम नभ्याएर काम गर्दा गर्दै गर्दा गर्दै अनि नानीलाई दुईचोटि बनाइदिएँ, एकचोटि जाउलो बनाए, ए सरी लिटो बनाइदिएँ, एकचोटि स्यान्डविच बनाइदिएँ, एक दुइटै खाएन कि फालिदिनु पऱ्यो मैले। अनि सो अब यही छ गाइज अपडेट। अब खाजासाजा बनाउँछौँ हामी आज। बिहान खानासाना खायौँ। आजदेखि चाहिँ मजाले घाम लागेको छ काठमाडौँमा। लुगासुगा धोएँ अनि नानी पनि सुतेर उठिसकिन्। अब जाउलो खाना मानिरहेको छैनन्, हिँड्न चाहिँ कहिलेदेखि हिँड्न थाहा छैन। उता पसलको सँगैको पसलको बाबु चाहिँ हिँडिसक्यो, योभन्दा 1.5 महिना कान्छो हो, हिँड्न अलिअलि हिँड्न खोज्दैछ। हामीले त सर्दै सर्दिनन् होइन। सान्वी तिमी कहिलेदेखि हिँड्ने? जी गर्दैछ न भगवान्जी कि जी गर्दै, खै भगवान्जी कि खै जी गरेको, खै जी गरेको सान्वी भगवान्जी कि जी गर। जसलाई पनि पापा, मम्मीलाई पनि पापा, दादालाई पनि पापा, मामालाई पनि पापा, जसलाई पनि पापा। सान्वी, सान्वी जसलाई पनि पापा भन्नुहुन्न नि त, पापाले पापा भन्ने हो।
अरूलाई दादा मामा मम्मी। एप्पल कहाँ फालिदियो? एप्पल कहाँ फालिदिनु भयो? हँ, खै जी गरेको, खै जी गरेको? भगवान्जी कि जी गर। ल डिसिम गरिदिउ, डिसिम गरिदिउ, ल डिसिम डिसिम डिसिम। सोना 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 डिसिम, खै डिसिम? त्यसले होइन नि, हातले डिसिम गर ल, डिसिम डिसिम, यसो डिसिम, ठाई डिसिम गर ल, डिसिम गर। खै मुड छैन यसको, मुड अनुसार हो। मुड चल्यो भने मात्रै गर्छिन् मेरो सोनुवाले, होइन? अहिले यस्तो सिकिछिन्। के गरेको यस्तो सान्डे? आमामामामामामा आमामामामामामामा। उसलाई के घरिघरि यो टोपी मेरो हात यसरी तानेर यो टोपी दिइरहेछ हातमा, अनि मैले लगाइदिएपछि चाहिँ खोलिरहेछ, अनि फेरि ऊ मोबाइल समात्ने। ल के गर्ने त? ल त्यसरी होइन नि त, ब्लग बनाउनु त्यसरी होइन नि त, यसरी हो। हेर्नु गाइस, यसले मेरो छोरीले ब्लग बनाएको। बोल त, हेलो गाइस भन। हेलो। उसलाई त पापा भन्नै हतार हुन्छ, फोन कानमा लगाउँछ पापा। हेलो गाइस भन, यस्तो हेलो गाइस भन। ए यसरी हो क्या छ।
पापा
कानमा लगायो पापा। यता अगाडि केही देखाएको छैन नि त नि हेर्ने मान्छेले। म भन्नु पापा, म मेरो कानमा ल्याएर पापा रे।
पापा
पापा पापा भन्दै ए भन पापा
पापा।
कानमा लगाउने पापा भन्ने, बस त्यति मात्रै आउँछ उसलाई, होइन सोना? ल देऊ त, देऊ त। त्यहाँ साथीहरूले के हेर्नु भइरहेको छ अहिलेसम्म? बच्चा बच्चीको घरमा यसरी ब्लग आउँछ गाइस, यस्तो ब्लग कसैको घरमा आउँछ भन्नु त? यति सानो होस्टले कहिले ब्लग बनाएको देखेको छ? ए मेरो सानो होस्ट यसरी गर नि त, बन्द गरिदेऊ नि त, एटलिस्ट क्यामेरा बन्द गरिदेऊ ल। ल बन्द गरिदिन्छु म।